मेन कुक चाहिँ यता भाउजू हो।
मेन कुक चाहिँ मै हो।
मेन कुक चाहिँ उनी हो नि, तर म बिना बन्दैन।
हेल्पर चाहिन्छ नि त कहाँ, अनि हेल्पर बिना त कामै अगाडि बढ्दैन नि। अरू बेला जहिले अब दादाले बनाएको खाइन्थ्यो, आज भाउजूले बनाएको खामै त कसको चाहिँ मिठो हुँदो रहेछ भरे म भन्छु। भाउजूले हेल्प गर्दा चाहिँ अलिक मिठो भएको होला हिमालले बनाएको चटपटे।
त्यसो भन्नु भने चाहिँ त्यसै हो, त्यसै कुरा चाहिँ।
त्यस्तो हो कुरो। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँ सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै नि। अहिले चाहिँ भनेको बिहानको 10 बजिसकेको छ, म भनेको दमक पुगेर आइसकेको छु। अनि हिजो राति भनेको चाहिँ के भयो भन्दाखेरि भनेको हामीहरूको गाउँमा हात्ती आएछन्। लगभग मैले 2 वर्ष पछाडि त्यसरी हात्ती देखेको नजिकैबाट। हिजो हाम्रो ठ्याक्कै यो घरभन्दा अझै ठुला थियो होला नि, त्यति ठुला हात्ती, एक हात जतिको दारा भएछ। अनि दादाको मोबाइलमा फोटो छ होला, तपाईँहरूलाई त्यो फोटो हालिदिएको हुन्छ, यहाँनिर हेर्नु होला। अनि हिजो त्यहाँनिर हाम्रो घरदेखि परतिर त्यहाँ 2-4 घर परतिर सट्टसँगले त्यहाँ बाटोबाट यस्तो क्रस भएर पर डाँडाबाट मुनि गोहिरी बगरतिर गयो क्या। अनि परसम्म म पनि त्यहाँ पर डाँडासम्म चाहिँ पुगेको थिएँ हेर्नको लागि। अनि धेरै पछि देखियो हात्तीको दर्शन गर्न पाइयो हिजो। अनि हिजो फेरि हाम्रो के भएछ भने एकपट्टिको लाइनै थिएन त्यहाँ, एकतापट्टि एकपट्टिको कोठाको लाइन थियो, एकपट्टिको यहाँनिर एकपट्टिको साइडको थिएन। भित्रको दुईवटा एमसिबी हुन्छ नि त, हो त्यसमा एउटा चाहिँ खोइ के भएर रहेछ। अनि यहाँको बत्ती पनि बलेको थिएन, यता पनि अन्धकार थियो, केही थिएन। धन्न उतापट्टि अर्को साइडमा मेरो कोठाको साइडमा चाहिँ बत्ती बलिरहेको थियो। अनि एकछिन हेरियो ओरियो त्यस्तै उस्तै भयो। अनि हामीले अर्को गाई पनि ल्याइसकेको छौँ। अस्ति तपाईँहरूलाई गाई किन्ने गाई किन्ने भनेर आएको थियौँ नि त मैले, त्यहाँको मैले पैसा दिएकै भोलिपल्ट डेलले ठ्याक्कसँगले गाई पनि लिएर आउनु भएको छ। कस्तो गाई ल्याइयो के ल्याइयो भनेर अहिले देखाइहाल्नेछु तपाईँहरूलाई पनि। अनि हाम्रो चाहिँ खाना खाने बेला भइसकेको छ। म अब दादा भाउजूबाट खाना पस्किँदै हुन्छ। अनि अब खानुपर्ने हामीहरूको डेरी चाहिँ यहाँनिर कुच्चो बनाउँदै हुन्छ खरेटो। अस्ति नै हामीले त्यहाँनिर दादाको भिडियोमा देख्नुभयो होला, त्यहाँ सफा गरेको थियौँ नि त त्यो नरिवलको उयो। अनि त्यसकै हुन्छ खरेटो चाहिँ।
खरेटो बनाउनु पर्छ।
यसरी यो पत्तालाई, नरिवलको पत्तालाई यसरी काटो, अनि त्यसपछि भित्र एउटा सिन्का जस्तो हुन्छ, हो त्यसकै हो खरेटो चाहिँ। यहाँनिर छ। अब यो बनाएर सुकाउनु पर्ने हुन्छ, डेली यहाँ सुकाइराख्नु भएको छ त्यो पनि देखाउँछु। अनि सुके पछाडि भनेको चाहिँ यसको टुप्पा हल्का काटिदिने, त्यसपछि दह्रो बाँधेर खरेटो बन्छ। यस्तो हुन्छ क्या। अनि घाम भनेको मस्तसँगले लागिसकेका छन्। सो अब खानासाना खाऊँ। खाना खाए पछाडि आजको दिनभरिको भ्लगमा के के हुन्छ त सबै कुराहरू तपाईँहरूलाई देखाइहाल्नेछु। दादाले बोलाउँदैछ सबैजना भात खाना भनेर। सो एकछिनमै भेट्नुपर्छ होइन। अहिले चाहिँ हाम्रो खानपिन पनि सबै कुराहरू भइसक्यो। त्यसपछि हाम्रो तोरी सुकाइ पनि रहेको छ यहाँनिर, किनभने तोरीको तेल सकिन आँटेको छ। अनि त्यसपछि पेलाउन लानुपर्ने छ। यहाँनिर देख्न सक्नुहुन्छ यो पोहोरको हो कि परारकै तोरी हो त्यो चाहिँ। अनि हाम्रो गाई तपाईँहरूलाई देखाउँछु भनेको थिएँ नि त मैले, कस्तो के छ भनेर चाहिँ गाई भएतिर जाउँ। गाई भनेको पर घाममा अहिले निकाल्न थाल्नु भएको छ डेलले। यहाँ भनेको अर्को ठुलो गाई छ, रातो गाई। अर्को पनि रातै छ, रातो कालो रातो कालो खालको छ। त्यो अगाडि के हुन्, त्यो परतिरको थियो हाम्रो नयाँ ल्याएको गाई देख्न सक्नुहुन्छ त्यहाँनिर। सानसानो छ, अस्तिको जस्तो ठुलो त छैन तर सानसानो खालको, खुट्टा पनि सानसानो भएको। ट्याक्कसँगले यसले चाहिँ भनेको बेलुका 2 लिटर, बिहान 3 लिटर दुध दिन्छ। सिङ चाहिँ एकदम ठुलो छ है। फेरि यता यता हेर्न, हेर्दैन म अहिले खासै त्यति धेरै अब घुलमिल भएको छैन नि त, भर्खर भर्खर ल्याएको हो, त्यही भएर म प्रायः छेउछाउ पनि जाँदिनँ, डर लाग्छ। किनभने अब पहिलाको त्यो बानी बेहोरा थाहा थियो र अब केही हुँदैन थियो त। अहिले त यो त नयाँ गाई पऱ्यो, त्यही भएर छेउछाउ जानु मिल्दैन अहिले। अनि यता सानो बाछी पनि छ फेरि, त्यसकै हो बिहाको लगभग 22-25 दिन भएछ। यहाँ देख्न सक्नुहुन्छ बाछी पनि सानो टुकुले छ है, कस्तो राम्रो छ हेर्नु न। के खाने, के खान्छस्? बाछी हो कि बाछी? बाछी हो यो। कानहरू ठुल्ठुला छन्, रातो छ बाछी चाहिँ। यहाँ घाममा पराल खाँदै बसिरहेछ, त्यसको आमा त्यहाँनिर छ। के खानु? पराल खा, पराल खा, पराल खा न। के खान्छस् त? के खान्छस्? ल अब भनेको म पर खेततिर जानुपर्ने छ, किनभने यिनीहरूलाई अब बेलुकाको लागि खोले काटेर ल्याउनु पऱ्यो नि त, खोले दिनु पऱ्यो। अहिले भनेको दुइटै गाईहरूलाई भनेको बिहान पनि खोले बेलुका पनि खोले दिन्छौँ हामी। त्यही भएर दिउँसै पर गएर त्यो तोरी सोरी के के छ काटेर ल्यायो, खोले सोले बनाएर दिउँसो दियो, बेलुका दियो, त्यसपछि बिहानलाई पनि कुटी काटेर रेडी पाऱ्यो। अनि बिहान दिन पनि सजिलो हुन्छ भनेर चाहिँ अब चाहिँ भनेको म पर खेततिर जान्छु। दादे पनि जान्छ होला सायद, अब हेर्नुपर्छ पर खेतमा गएर के कस्तो छ पर खेतको स्थिति पनि। पर खेतमा आइसकेको छु, म र दादा आएको छौँ। अनि हामीहरूको यहाँ पर खेतमा भनेको देख्न सक्नुहुन्छ, हामीहरूको खेतको त हामीहरूको तोरीहरूको चाहिँ फुल झरिसकेको छ भने यताउति देख्न सक्नुहुन्छ, पहेँलो दामी देखिरहेको छौँ, त्यहाँ पनि छ यता पनि छ। अनि यो भनेको फापरको चाहिँ फुलै बाँकी छ है त, यहाँ देख्न सक्नुहुन्छ सेतो सेतो फुल पनि दामी देखिन्छ। यतापट्टि छ फुलहरू फुलिरहेको छन्, हाम्रो चाहिँ झरिसक्यो, यो एउटा दाना लागेन, सब हामीले चाहिँ काटेर दिँदैछौँ क्या। यहीँनिर देख्न सक्नुहुन्छ, यहाँदेखि लगातार काट्न थालेको, यहाँ काटियो, त्यहाँ पनि काटिरहेको छ। अनि गाडी लिएर आएको छौँ आज, आली आलीको बाटो आएको, खराङ खराङ पार्दै ट्याक्क एक गाडी भरेर लाने हो। त्यसपछि अहिले भरेला पनि हुन्छ, बिहानलाई पनि हुन्छ है। खासै मजाले त्यस्तो दानासाना लाग्ने छैनन्, काट्दै लाँदै। दादे चाहिँ यहाँनिर काट्न थालिसकेको छ। दादे काटियो, किन काटियो अरे यो?
अस्ति पनि भनेको त मैले सबै यस्तो छ क्या, सबै फुल मरेर सेतै भएको छ, कोसा अहिले एउटा पनि फ्यालेन।
नफलेर है।
अलिकति यो सुक्खा पनि भइदियो, अलिकति हुस्सुले पनि खाइदियो। त्यस कारणले गर्दाखेरि भनेको यहाँ सर्स्यु तोरी केही पनि हुन सकेन। अब अर्को अर्को वर्ष भनेको यहाँ पम्पसेट राखेर चाहिँ अलिकति राम्रो तरिकाले अब बाटो पनि भएपछि अलिकति छिटो रोप्न पनि पाइयो, छिटो जोत्न पनि पाइयो क्या। अलिकति यो बाटो अस्तिसम्म नभएर चाहिँ अलिक ढिलो ढिलो भयो भने यस्तो भइहाल्छ तोरीहरू के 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 के
यो के सुकेर जो नलागेको हो नि त होइन कि के?
खास हल्का सुक्खो पनि, त्यसपछि सुक्खा पनि भयो, हुस्सुले पनि खाइदियो।
हुस्सुले नै खायो।
त्यस कारणले गर्दा एउटै दाना लागेन क्या, सबै फुल मरेको छ।
छैन।
यो राखेर पछि पनि काट्नै पर्छ अन्डा बाली होइन। त्योभन्दा अहिले नै बरु गाई बस्तुलाई खोले सोले पकाएर दियो भने अलिकति केही न केही 1-1.5 लिटर भयो भने दुध बढ्छ नि त घाँस नभएको बेला।
बढ्छ।
त्यस कारणले गर्दा हामी लागिसक्यौँ।
लाग्यौँ काट्नमा। सो कुरो थाहा पाइहाल्नुभयो तपाईँहरूले। अस्ति नै पनि हामीले अस्ति नैको भिडियोमा कहिले पनि भनेको थियौँ होला, आज पनि भिडियोमा भनियो। सो यस्तै छ हाम्रो पारा गाइस, देख्न सक्नुहुन्छ है। तोरी काटो बस्यो, काम छैन। घाम यस्तो मस्त लागेको छ कि जिउ नै चर्र गरेर पोलिरहेको छ। अहिले त अघिसम्म जाडो भइरहेको थियो, अहिले घाम बबाले लागिसकेका छन्। परबाट खोले लिएर पनि हामीले चाहिँ बसाइदिइसकेको छौँ। अनि यहाँनिर भनेको मेवा पाकिरहेको रहेछ। अनि माथिबाट चाहिँ चराले पनि खान थालेछ क्या यहाँनिर। यसलाई झारेर चाहिँ अब भनेको फेरि हामीले खानुपर्ने हुन्छ, नत्र अब एक दुई दिन राख्यो भने त चराले भित्रबाट सबै खोक्रो बनाइन्छ क्या, त्यस्तो छिटो खान्छ मेवा। मेवा चाहिँ मैले झारिसकेको छु, यहाँनिर देख्न सक्नुहुन्छ चराले नै खान थालिसकेको छ, पाकेछ। अनि यो झार्ने हुँदा यो सानो पनि झरै कलिलो, यो त के गर्नु होइन, कामै दिँदैन, यत्तिकै यो फ्यालिदिने हुँदा भयो। यसरी यो चाहिँ अब काटेर खामै त कतिको पाकेको छ, कतिको मिठो छ, गुलियो। मेवा चाहिँ मैले काटेर पनि खाँदैछु होइन, हल्का खल्लो खल्लो रहेछ, त्यस्तो धेरै गुलियो त छैन र भने एकदम मिठै खा। योभन्दा धेरै पाएको भने फेरि खाना नमिल्ने हुन्छ क्या, तास्नै नमिल्ने हुन्छ, त्यही भएर यत्तिकै खानु बेस्ट हो। कि कसो दायो?
सही हो, यस्तो मेवाहरू खा ठिकै छ त।
कस्तो छ मेवा? ठिकै छ।
चन्दन लाएर बसेको छ,
चन्दन भाइ हो नि त, चन्दनै। ल अनि हाम्रो त्यहाँ भनेको तोरी सुकाइरहेको छौँ, त्यो पनि लानुपर्ने, सायद आज बेलुकासम्म लगेर पेलाइन्छ होला कि भोलि मात्रै लगिन्छ थाहा छैन। अहिले डेला बिहान मैले सोधेको थिएँ कि आज लाने भनेको, अब खोइ भोलितिर लगिन्छ कि भन्दै हुन्थ्यो कि आज बेलुका लगिन्छ। त्यो लग्यो भने तपाईँहरूलाई भरे तोरी कसरी पेलिन्छ त त्यो पनि तपाईँहरूलाई भिडियोमा देखाइहाल्नेछु। सो भोक पनि लागे जस्तो भयो। अब खाजाको व्यवस्था के गर्छ दादाले, मैले त यसो हल्का मुख चबाउन मिले त बनाइदिए गएँ। खाजा के खाऊँ? चिया खाजा खाऊँ न, भोक लाग्यो त मलाई त।
खाजा लिएन लिस भने बनाएको छु।
के गर्नु के गर्नु त,
जिलो जस्तै
जे ल्याउँछ त्यस्तै बनाउने चाहिँ होइन, जे ल्याउँछ त्यस्तै
चिकन करी खान्छस् कि चिकन ललिपप खान्छस् कि के खान्छस् भन् त?
जे बनाइदिन्छस् म त्यही खान्छु।
सामान ल्याउनु पऱ्यो नि त, सामान एड्रेसमा
अहिले हेर्नुपर्छ के खाजा खाइन्छ भनेर। खोले पनि मस्तसँगले पाक्दैछ भनेर पाकिसक्यो, दिने बेला भयो कि बेलुका गाइदिनुहुन्छ, त्यसपछि खोले सोले दिन्छौँ, खाजा साजा खान्छौँ, के के हुन्छ त आजको भिडियो। चिया खाने बेला भइसकेको छ, दादाले मिठो चिया बनाएर लिएर दियो ट्याक्क। हो कि नि दादा, कस्तो बनाइदियो चिया?
हो दामी बनाइयो नि, म त रातो रातो आइसक्यो त हौ।
अनि ब्याकग्राउन्डको पछाडि नजानु होला, ब्याकग्राउन्ड यस्तै हो, ओछ्यान सोछ्यान खासै आजकल भ्याएको छैन, त्यही भएर।
के हो घाम टल्क्यो के भएको अनि पुरै गोरो न गोरो भएछ।
त हेन्सा नि हो, हेन्सी नम्बर 1 हो नि भाइ, त कहाँ सानोतिनो मान्छे नै होइन
हो हुन त जनताले चिन्न नसकेको मात्रै हो कि देशले चिन्न नसकेको, तर मान्छे त ठुलै हो।
हो, हेन्सी नै हो नि। ल गाइस मैले भनेको है, माइन्ड नगर्नु होला, ब्याकग्राउन्ड यस्तै छ हाम्रो, आजकल अलिक भ्याएको छैन क्या लुगासुगा मिलाउन, त्यही कारणले गर्दाखेरि अलिक फोहोर फोहोर देखिरह होला।
हो बिजी मान्छे,
त्यस्तो गफ पनि नदिउँ फेरि। सो अब चिया सिया खाऊँ, खाजा खै त खुवाइनस् त केटा,
धेरै बिजी। खाजा के खुवाउनु त,
भोक लागेर त मान्छे पाक भयो त, बिहान पनि खाना खाएको छैन, खाऊँ न।
खानुपर्छ नि पक्नु। के हो रातो रातो आयो त, के भएर?
यो घामले ठ्याक्क अलिकति घाम मात्रै आउँछ नि त, टिनमा होइन उताको घामको रिफ्लेक्ट भएको हो क्या।
टिनमा परेर हो क्या? त्यही त उताको टिनमा परेर यता आएको।
ओ सही हो सही। अहिले चाहिँ हाम्रो यहाँनिर खाजा बनाउने काम भइरहेको छ। दादाले यहाँनिर चटपटे बनाउँदैछ, दादाले भन्दा नि भाउजूले, दादा त्यसै हेल्पर मात्रै पऱ्यो कि कसो दादा?
हेल्पर हो के हो?
काटकुटको हेल्पर हो कि के त? मेन कुक चाहिँ यता भाउजू हो।
मेन कुक चाहिँ मै हो।
मेन कुक चाहिँ उनी हो नि, तर म बिना बन्दैन।
हेल्पर चाहिन्छ नि त कहाँ नि, हेल्पर बिना त कामै अगाडि बढ्दैन नि। ल
तपाईँ बिना खाना पनि बन्दैन।
खाना त बन्छ।
ए खाना चाहिँ बन्छ,
अनि।
यस्तो स्याडो खालको रिप्लाई आएछ मलाई साह्रै।
स्याबेज होला हौ, स्याडो होइन हो, त्यस्तै जे भने नि मिल्छ।
स्याभेज कि स्याडो हो। अनि यस्तो सक हिमाल भाइ रक भइगयो नि, अनि यस्तो भइस।
के भन्छ हौ दादा, खतरा भिडियो किन आएन?
यो लाइनले आज भिडियो हाल्ने भनेको, आज नि जहिले दिउँसो लाइन भिडियो हाल्ने लाइन।
भाउजूलाई प्र्याङ्क गरेको भिडियो एकदम खतरा आउनेछ दादाको च्यानलमा, तर लाइन भनेको हिजो पनि 12 बजीदेखि गएको, आज पनि 12 बजीदेखि गएको, अहिलेसम्म आएको छैन, कति बेला आउने हो।
अनि हेर्दैखेरि चटपटे एकदम टेस्टी हुन्छ जस्तो लागिरहेको छ है। धनियाँ सनिया यो के अरे त्यो चिप्स सिप्स सबै हालेर दामी नै हुन्छ होला।
यम्मी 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 खालको पुरै।
सो अहिले हेर्नुपर्छ कस्तो हुन्छ भनेर। ल अरू बेला जहिले अब दादाले बनाएको खाइन्थ्यो, आज भाउजूले बनाएको खामै त कसको चाहिँ मिठो हुँदो रहेछ भरे म भन्छु। दादाले बनाएको मिठो हो कि भाउजूले बनाएको मिठो हो? त्यसो भोलिदेखि त अब भाउजूले मात्रै लाउनु पऱ्यो मिठो भयो भन्दाखेरि चटपटे। दादा के कसो?
हो, कहाँ म सधैँ चटपटे मात्रै बनाएर बस्दिनँ।
अरू बेला म हेल्प गर्छु गर्दिनँ चटपटा बनाउँदा नि।
खोइ कहिले हेल्प छैन।
भाउजूले हेल्प गर्दा चाहिँ अलिक मिठो भएको होला हिमालले बनाएको चटपटे।
त्यसो भन्नुभयो भने चाहिँ त्यसै हो।
त्यस्तो हो कुरो
त्यसै कुरा चाहिँ।
हो। अस्ति अस्ति नै हल्का मिठो मिठो हुन्थ्यो, अनि भाउजूले हेल्प गरेपछि मिठो हुँदो रहेछ।
मै हेल्प गर्ने भन्छु। अब हाँस्नुहुन्छ।
ल ठिकै छ, हाँसी मजाक बनिहाल्छ। हाम्रो चटपटे बनेपछि तपाईँहरूलाई देखाउँछु है। हाम्रो चटपटे नै रेडी भइसकेको छ। आज भाउजूले बनाउनु भएको चटपटे एकदम हेर्दै स्मेल पनि यस्तो बबाल आइरहेको छ कि के भन्नु र दादा, हेर्दै पनि टेस्टी देखिरहेको छ नि त।
हो, साह्रै मिठो छ। बनाएको त्यो हेर्दा हेर्दै होइन, सुन्दा सुन्दै अगाइसकेँ।
त्यही भन्नु जस्तो लाग्दैछ, अघि सकेँ।
म त नखाइकन फिक्स भनिदिएको दादा, आजको चटपटे मिठो छ है।
ल गाइस, अब भोलिदेखि त चटपटे पसल हानिन्छ होला बुढाबुढी, के कसो।
ल भाग लगा त हुन्छ त। र सफारी किन्नु हे,
म बनाउँछु, दादा
एउटा सफारी किन्नुपर्छ ठेला।
सफारी किन्नु अनि मधुमल्ला उर्लारी बिहान बेलुका चलायो भने त महिनाको 1.5-2 लाख त झ्याप्प बस्छ त यहाँनिर।
अनि बस्यो भने त राम्रो हो त।
विदेश न सिदेश कहीँ जानै पर्दैन।
अब त्यही गर्छु म, विदेश भएन पनि आखिरीमा इन्च थोर धेर बाँच्नु हुँदैन क्या यहाँ फेरि।
आइडिया सही छ है।
चटपटे त एकदम सबैजना फेभरेट छ नि यहाँको।
ए बराबर लाउनु पऱ्यो नि,
बाबा नापेर
त्यो त सही हो त नि।
ल एक एक थाल
ल हेर्न सक्नुहुन्छ चटपटे पनि फेरि हामी खाएपछि धेरै नै खाइन्छ, एक एक प्लेटै खाइन्छ,
सबैभन्दा ल अगाइन्छ।
ए म त तपाईँलाई छानेरै दिनु बिर्सेछु।
अगाइन्छ।
यही छ त मलाई।
कि यसमै त मजा छ त, भाँडामा खानुको मजै बेग्लै छ।
मेरो त यो ल ल झ्याम झ्याम एक एक थाल
हामी चटपटे
हुन्छ खानु।
लु भयो।
खाम होइन कि खानु न तपाईँ?
खानु न। ए मम्मी यत्रो खाइसक्छु न म।
ए खानु न,
खानु न खानु।
खाइसक्नुहुन्न?
भाइ।
खाँदै गर्नु न, अहिले खाइसक्नु भएन भने म खान्छु। मिठो? ल ठिक छ, त्यसो भए फोन आयो मम्मीको, लाइन पनि भर्खर आयो। भिडियो कति हाल्नु त?
अब हाल्नु।
हालिहाल्ने हो, कस्तो भाइरल कन्टेन्ट आउँदैछ आज फेरि। सो ठिकै छ, चटपटे चटपटे खाम। खाजा खाएर चाहिँ हामीले यहाँनिर गाईबस्तुहरूलाई खोले दिँदैछौँ होइन, हतार हतार दिइरहेको छौँ किनभने आज ढिलो भइसकेको छ, अघि दिनुपर्ने। यता पानी पनि भरिएछ, त्यहाँ पानी भरिरहेको छ। गाईलाई दिइसक्यो एउटा गाईलाई, अब अर्को गाईलाई दिन बाँकी छ। अनि यो घाँस काट्नुपर्ने छ बिहानको लागि भनेको ट्याक्क लाएर यहाँ छ खाँदैछ हाम्रो नयाँ गाईले खाइसक्न आँटेछ यहाँनिर। अर्को गाईले चाहिँ यहाँ एकछिनमा पाउँछ, अब त्यसको छोरीले नि खान्छ क्या यहाँनिर। यो जम्मा 20-25 दिनको, तर पुरै हेर्नु न घाँसहरू यो खोलेर खाने भइसकेको छ। अर्को पनि छ यहाँनिर एउटा, अर्को पनि छ यहाँ एउटा, यहाँ एउटा, दुइटा पो रहेछ नि त। एउटै थलामा दुइटा भेटियो त के हो यस्तो?
अहिले
के हो यस्तो?
काम गरेँ काम गरेँ काम गरेँ, काममा अलिक ठहिरहेको छ त नि।
काम गरिरहेको थिएँ त मैले। अनि वहाँनिर बाख्राहरू हेर्न सक्नुहुन्छ हो, यस्तो घाँटी तन्काएर हेर्दाखेरि कि उहाँबाट कतिखेर खोले लिएर दिन्छन् भनेर सबले यतातिर हेरिरहेको हुन्छन् यहाँनिर। सो अब भनेको काममा लागौँ, अलिकछिनमा तपाईँहरूलाई काम सकेर, सबै काम सकेर तपाईँहरूलाई भेटाउँछु है त। यहाँनिर भनेको सिमी मस्तसँगले फुलिरहेको छन्, अब फल्ने बेला नै हुन आँट्यो नि त यो सिमीहरू। सेतो खालको रहेछ, उयो चाहिँ कालो खालको होला। सो र गाइज अहिले चाहिँ भनेको बेलुकाको 5 बजिसकेको छ। हामीले लगभग घरको कामहरू सबै सकिसक्यौँ, गाईबस्तुहरूलाई खोले, पानी पराल, त्यसपछि बाख्राहरूलाई पनि खोले दिइसकेको छ। अब तिनीहरूलाई थन्काउन मात्रै बाँकी छ। अनि म चाहिँ भनेको यहाँ पछाडि आएर भ्लग इन गर्न आँटेको देख्न सक्नुहुन्छ। सनसेट हुन आँटेको छ वहाँनिर, कस्तो दामी देखिन्छ यो सनसेट हुने बेला र सनराइज हुने बेला चाहिँ पुरै यता साइड साइडमा पनि पुरै रेड रेड हुन्छ नि त, त्यही भएर चाहिँ यस्तो दामी भ्यू देखिन्छ कि के भनेर होइन। अनि सो हामीहरूको बारीको भ्यू देख्न सक्नुहुन्छ, खेतबारीको भ्यू। यहाँनिर अस्ति देखाएको थिएँ नि मैले यो के अरे त्यो सुप यत्रो भइसकेको छ, धनियाँ पनि यहाँ यत्रो ठुल्ठुलो भइसकेका छन्। त्यसपछि यहाँनिरको बन्दाकोपी, फुलकोपी, यो भनेको फुलकोपी, त्यो परतिरको चाहिँ बन्दाकोपी रहेछ। अनि सो त्यही नै गाइज आज भिडियो अब यतातिर इन्ड गरौँ होला। तपाईँहरूलाई आज भिडियो के कस्तो लाग्यो? भिडियो मन पऱ्यो भिडियोलाई प्लिज एक लाइक ड्याङ्गासँगले हान्नु होला। च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला हाम्रो सागर ब्लगमा। Thank you so much guys, bye bye.